यो मुलुकमा गरियो। तर हामी यो नेपाली जनताप्रति, नेपालको राष्ट्रप्रति गम्भीर थियौँ र हामीले सधैँ भन्यौँ हामी शान्तिको पक्षमा छौँ, नेपाली राष्ट्रको पक्षमा छौँ, नेपाली जनताको पक्षमा छौँ। त्यसकारण हामीलाई चोक चोकमा, जनताको बस्ती बस्तीमा जनताका आवाजहरू बोल्न दिनुहोस्, यो कुरा हामीले भन्यौँ। हामीले भन्यौँ यो मुलुकमा 10 वर्ष माओवादी जनयुद्धले ल्याएका एजेन्डाहरू अझै पनि स्थापित भइसकेका छैनन्, अझै पनि ती मुद्दाहरू संस्थागत भएका छैनन्। माओवादी आन्दोलनले उठाएका मुद्दाहरू अझै पनि मूल नेतृत्वले सडकमा छाडेर संसदीय व्यवस्थामा आल खेल्न गइसकेपछि त्यो मुद्दा हामीले उठाएका छौँ। यही कुरा हामीले प्रचण्ड कमरेडहरू, बादल कमरेडहरूलाई भन्यौँ। यही कुरा हामीले अहिलेका संसदवादी दलहरूलाई भन्यौँ। तपाईँहरू र हामीले गरेको सहमति, तपाईँहरू र हामीले गरेको राजनीतिक निकासको छलफल यदि साँच्चीकै तार्किक निष्कर्षसम्म पुर्याउने हो भने एकचोटि गम्भीर भएर छलफल बहस गरौँ। एकचोटि नेपालका युवाहरूको भविष्यको बारेमा सोच्ने हो भने, एकचोटि नेपालका सुकुम्बासीहरूको बारेमा सोच्ने हो भने, एकचोटि नेपालका दलित जनजातिहरूको बारेमा सोच्ने हो भने, एकचोटि नेपालका राष्ट्रिय पुँजीपति वर्गको बारेमा सोच्ने हो भने, देशभक्तहरूको बारेमा सोच्ने हो भने टेबुलमा बसेर बहस गरौँ। टेबुलबाट यसको छलफल र बहसद्वारा निकास निकालौँ। यही कुरा हामीले संसदवादी दलहरूलाई भन्यौँ। यो कुरा भन्दै गर्दाखेरि हामीलाई प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाएर तिमीहरू आतङ्ककारी हौ भन्ने दुस्साहसम्म गरियो। तिमीहरू हिंसा विरोधी, हिंसामा लिप्त भएका हौ भनेर हामीलाई फेरि एकचोटि भूमिगत हुन बाध्य बनाइयो। तर हामी नेपाली जनताको बिचमा गयौँ, नेपालका महिला दलित जनजातिहरूको बस्तीमा गयौँ, नेपालका युवाहरूसँग गयौँ। यतिसम्म भन्नुहोस् न, हामी त सेना र प्रहरीको हिरासतसम्म गयौँ, सरकारी वकिलको अड्डासम्म गयौँ, सिडिओ कार्यालयको टेबलसम्म गयौँ। नगएको हामी कहीँ बाँकी छौँ? हामीले सबै ठाउँमा भन्यौँ। आज मुलुकमा देखिएको समस्या यो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको मात्र समस्या होइन। हामी हिरासत बस्दै गर्दाखेरि, जेल बस्दै गर्दाखेरि नेपाल प्रहरीका मित्रहरूले हामीलाई भन्नुभयो, सर तपाईँहरूले शान्तिपूर्ण ढङ्गले राजनीति आन्दोलन उठाउने हो भने हामी साथ दिन्छौँ, किनकि हामीले लगाउने जुत्ताको तुनादेखि वर्दीमा लगाउने ट्याक्ससम्म भ्रष्टाचार छ यो मुलुकमा। यही भने होइन तपाईँहरूले? नेपालका कर्मचारीहरूले हामी 10 बजेदेखि 4 बजेसम्म काम त गर्छौँ, तर हामी दबिएका छौँ, हामी दमनमा परेका छौँ। यो कुरा तपाईँहरूले भनेको होइन हामीलाई। यहाँका सुकुम्बासीको बस्तीहरूमा हामी गयौँ। सुकुम्बासीको लाल पूर्जाको पीडा त छँदैछ, तर उसले पढ्न पाउने कुरा, उसले खानेपानी पाउने कुरा, उसले सडक र बत्ती पाउने कुरा, उसले स्वास्थ्यमा आफ्नो उपचारको खोजी गर्ने कुरा, यो कुरा नपाउँदाखेरि त्यहाँको सुकुम्बासीका बस्तीका जनताहरूले भनेको कुरा हो। यो नेपाल कम्युनिस्ट पार्टीको मात्र समस्या होइन, यो विप्लवको मात्र समस्या पनि होइन, यो मेरो मात्र समस्या पनि होइन, यो नेपालमा भएका 3.5 करोड नेपाली जनताको समस्या हामीले भनिरहेका छौँ। 10 वर्ष जनयुद्धमा उठाएका मुद्दाहरू आज बाटोमा अल्पत्र पारेर जो कमरेडहरू जानुभएको छ, उहाँहरूले हामीलाई खरानी बनाउने सपना देख्नुभयो। 2 महिनामा खरानी बनाउँछौँ भन्नुभयो। हामीले भन्यौँ खरानी बनाउनलाई आगोमा जल्न पर्दैन। हामीले भन्यौँ नैतिकता गुमाएको मान्छेहरू आफै खरानी हुन्छन्। आज बादल कमरेड आफ्नो नैतिकता गुमाएर खरानी बनिरहनु भएको छ। जनयुद्धका नायकहरू आज खलनायक भएर उनीहरू आफै खरानी भइरहेका छन्। यो कुरा हामीले भनेको हो। यो जनयुद्ध लडेर आएका सिपाहीहरूले भनेको कुरा हो। यो जनयुद्धमा बलिदान गरेर आएका शहीद र बेपत्ताका परिवारजनहरूले भनेको कुरा हो। के यो विप्लवले आवेगमा भनेको कुरा हो? के यो नेपाल कम्युनिस्ट पार्टीले आवेगमा भनेको कुरा हो? तपाईँहरू जनताको मुद्दालाई रक्षामा फाल्दै संसदीय व्यवस्थामा आल मार्ने, संसदीय व्यवस्थालाई स्वीकारेर हिजो काङ्ग्रेसहरू राजतन्त्रसँग घाँटी जोड्न जानुभयो। आज हाम्रो प्रचण्ड कमरेडहरू केपी ओलीसँग घाँटी जोड्न गएको कुरा सत्य होइन? अनि तपाईँहरूले उठाएको मुद्दा हामीले उठायौँ, के यो हाम्रो अपराध हो? तपाईँहरूले छोड्नुभयो त हामीले उठाउनु परेन। तपाईँहरूले सबै मुद्दा जनतालाई यतिसम्म भन्नुहोस् न, आज मुलुकको राजनीतिमा, नेपालका राजनीतिक पार्टीहरूको छलफलमा, बहसमा जनता कहाँ छ थाहा छैन, राष्ट्र कहाँ छ थाहा छैन। कतिखेर कुन पार्टी फुट्छ र मैले कुन चाहिँ जिल्लाको इन्चार्ज पाउँछु, कुन चाहिँ पार्टी फुट्छ र मैले कुन चाहिँ मन्त्रालय पाउँछु, कुन चाहिँ पार्टी फुट्छ र कर्मचारीहरूले कुन चाहिँ सचिव मैले पाउँछु, आज बहस त्यहाँ छ। यतिसम्म देश बनाउने मान्छेहरू विदेशीको नागरिकता लिएर उच्च तहमा बसिरहेका छन्। यो कुरा गलत छ भन्यौँ हामीले। के यो भन्ने कुरा गलत हो? के अन्यायको विरुद्ध हामीले आवाज उठाउँदै गर्दाखेरि हामी अपराधी हो? के आज हामीले सुकुम्बासीको कुरा उठाउँदै गर्दाखेरि हामी अपराधी हो? आज 60 लाख युवाहरू विदेशीको गुलाम गर्न बाध्य भएका छन्। हामीले भन्यौँ 60 लाख युवालाई नेपाल भित्र्याउने योजना बनाऊ, अनि यो भन्दै गर्दाखेरि हामी अपराधी हो। आज यो व्यवस्थाले, दलाल संसदीय व्यवस्थाले वैधानिक हिसाबले परराष्ट्र मन्त्रालय मार्फत यो देशका युवाहरू बेचिरहेका छन्, यो गलत हो भन्यौँ हामीले। अनि यो भन्दै गर्दा हामी कसरी अपराधी भयौँ? आज दलितहरूलाई जुन खालको विभेदबाट आज मारिँदैछ, हत्या हिंसा गरिँदैछ, यो कुरा गलत छ। दलित पनि मान्छे हो, क्षेत्री बाहुन पनि मान्छे हो। यो कुरा भन्दै गर्दाखेरि हामी अपराधी भयौँ। यो सबै कुरा गर्दै गर्दाखेरि यो मुद्दा त हिजो 40 साल 48 सालमा बाबुराम भट्टराईले शेरबहादुर देउवालाई बुझाएको 40 सूत्रीय मागमा छैन। भारतीय साम्राज्यवादले नेपालमा हस्तक्षेप गर्यो। हाम्रो नेपालका नेपाल प्रहरी र नेपाली सेना मुक्तिनाथ मन्दिरभित्र छिर्न पाउँदैनन्, तर मोदीको पछाडि लुङ्गी समातेर आएका भारतीय विस्तारवादी साम्राज्यवादी सेनाभित्र पस्यो। यो हाम्रो राष्ट्रवादीको आघात हो, यो हाम्रो नेपाली सेनाको अपमान हो, यो नेपाल प्रहरीको अपमान हो भन्यौँ हामीले। यो भन्दै गर्दा हामीले गलत गर्यौँ। के हाम्रो नेपाल प्रहरीको स्वाभिमान छैन? के हाम्रो नेपाली सेनाको आफ्नो स्वाभिमान छैन? उहाँहरूलाई अपमान गरेर भारतीय साम्राज्यवादले आफ्नो सेना मुक्तिनाथको मन्दिरभित्र छिरायो। यो कुरा नेपाल प्रहरीलाई सही छ? यो कुरा नेपालका कर्मचारीहरूलाई सही छ? यो कुरा नेपालका राष्ट्रवादीहरूलाई सही छ? मलाई लाग्छ हामी सबै ठाउँमा गयौँ, यो कसैलाई पनि सही छैन। फरक यति हो, हामी देश र जनताको निम्ति मर्न तयार भएर यो आवाजहरू बुलन्द गरिरहेका छौँ भने उहाँहरूले हामीलाई भित्री रूपमा सहयोग र समर्थन गरिरहनु भएको छ, सूचना प्रवाह गरिरहनु भएको छ। आखिर आन्दोलन त सबैको हो। यही त भन्यौँ हामीले। जनयुद्धमा हामीले गणतन्त्रको नारा उठायौँ, देश गणतन्त्रमा गयो। आज गणतन्त्रको सबभन्दा बढी गीत काङ्ग्रेस गाउँदै हिँड्छ, आज गणतन्त्रको गीत सबभन्दा धेरै केपी ओली गाउँदै हिँड्नुहुन्छ। त्यो हिजो माओवादीले उठाएको एजेन्डा होइन, संविधान सभाको निर्वाचन माओवादीले उठाएको एजेन्डा होइन। त्यो एजेन्डाले मूर्त रूप पायो भने यो सबैको हुन्छ। गणतन्त्र आज सबैको भएको छ, संविधान आज सबैको भएको छ। भलै हामी यो संविधान मान्दैनौँ, हामीले भनेका छौँ यो जनताको संविधान होइन, दलालहरूको संविधान हो। जसले पैसा खुलायो, जसले नेतालाई किन्यो, जसले पार्टीलाई किन्यो, त्यो व्यक्तिहरूको संविधान हो, त्यो व्यक्तिहरूको संस्था हो यो, त्यो व्यक्तिहरूको राज्य सत्ता हो यो। त्यसकारण यो राज्य सत्ता ध्वंस हुनपर्छ हामीले भनेका हौँ। यो भन्दै गर्दाखेरि हामी अपराधी भयौँ। यो भन्दै गर्दाखेरि हामी कसरी आतङ्ककारी भयौँ? आज राज्य कस्तो हुनपर्छ भने सडकमा नागरिक हिँड्दै गर्दाखेरि राज्यले सोध्न पर्यो, नागरिक तपाईँ अन्यायमा परेको भए आउनुहोस् म न्याय दिन्छु भन्न पर्ने ठाउँमा आज नागरिक अन्यायमा परेर स्वयं जिप्रका जान्छ, जिल्ला अदालत जान्छ, पैसा ल्याऊ अनि न्याय पाउँछौ भन्छ राज्य। यस्तो राज्य हुन्छ? सडकमा नागरिक न्याय माग्न आउँदाखेरि लाठी चार्ज गर्छ, अनि यो राज्य राज्य हुन्छ? आफ्नो नागरिकलाई न्याय दिने राज्य यो दलाल संसदीय व्यवस्था कदापि हुन सक्दैन। त्यसकारण हामीले भन्यौँ वैज्ञानिक समाजवादी व्यवस्था चाहिन्छ, सबै जनता धनी हुने व्यवस्था चाहिन्छ, सबै जनताले सबै नागरिकले पढ्न पाउने व्यवस्था चाहिन्छ, सबै नागरिकले सबै जनताले निशुल्क उपचार गर्ने व्यवस्था पाउनुपर्छ। यो भन्दै गर्दाखेरि हामी कसरी अपराधी भयौँ? राज्य आफ्नो उत्तरदायित्वबाट भाग्ने, आफ्नो कर्तव्यबाट भाग्ने, अनि हामीलाई चाहिँ यो मुद्दा उठाउँदै गर्दाखेरि अपराधी साबित गर्न खोज्ने दुस्साहस जो राज्यले गरेको छ, यो हिजो पनि हामीले सहेनौँ र आज पनि सहँदैनौँ र भोलि पनि सहँदैनौँ।
यो कुरा प्रश्न छ। हामीले भन्यौँ शान्तिपूर्ण ढङ्गले राज्य व्यवस्था आउँछ भने हामी शान्तिपूर्ण ढङ्गले जान तयार छौँ। हामीले यही भनेर 3 बुँदे सहमति गर्यौँ। कतिपय साथीहरूले भ्रम छर्नु भएको छ, केपी ओलीसँग विप्लव मिल्यो, महासचिव र गृहमन्त्री प्रधानमन्त्री खाने भए। यो भ्रममा हाम्रा शुभचिन्तकहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरू, देशभक्त र राष्ट्रवादी शक्तिहरू कोही नपर्न म आग्रह गर्न चाहन्छु। यहाँ पद र पैसाको कुरा छैन, यहाँ स्वाभिमानको कुरा छ, यहाँ राष्ट्रियताको कुरा छ, स्वाधीनताको कुरा छ, नेपाली जनताको भाग्य र भविष्यको कुरा छ। यही कुरा हामीले भनिरहेका छौँ। यदि यो कुरा सरकारसँग टेबलमा बसेर हल गर्न सकिन्छ भने हामी ओके, ठिक छ, हामी जान्छौँ भनेर हामी आएका छौँ। यो भन्दै गर्दाखेरि हामीले भन्यौँ त्यसो हो भने वार्ताको वातावरण गर्नको निम्ति तीनटा कुरा पुरा गर्नुहोस्। पहिला एक नम्बर कुरा, हाम्रा सम्पूर्ण जेल र हिरासतमा भएका राजबन्दीहरूलाई रिहा गरियोस्। दुई नम्बर कुरा, नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध खारेज गरियोस्। तीन नम्बर कुरा, हाम्रा साथीहरूलाई लगाइएका झुटा मुद्दा खारेज गर्नुहोस्, अनि तपाईँहरूसँग हामी वार्ता गर्न तयार छौँ। यही भनेका छौँ। यदि यो लचकतालाई, यो हाम्रो चाहिँ संयमतालाई राज्यले फेरि कुल्चिएर विप्लवका मान्छे धेरै छैनन्, यहीबाट कुटुमुटु पारिन्छ भन्ने सपना कसैले सोचेको छ भने हामीलाई गुटुमुटु बनाउने सपना देखेको भोलिपल्ट संसदीय व्यवस्था गुटुमुटु हुनेछ। संसदीय व्यवस्थाका दलहरूले आफ्नो गुण खोज्न पर्ने स्थिति आउन सक्छ। हामीले यही त भनेका छौँ। हामीले हाम्रो जनताको समस्या उठाउन नपाउने, हामीले हाम्रो नागरिकको समस्या उठाउन नपाउने। यदि यो कुरा हल हुन्छ भने हामी ठिक छ त शान्तिपूर्ण ढङ्गले जनता र देशको बारेमा सोध्छौँ। यदि होइन, विद्रोह गर्ने, यिनलाई जेल हाल्ने, हिरासत हालेर सिद्ध्याउँछौँ भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना मात्र हो। हामीले यही भन्यौँ र अहिले पनि हामीले भनिरहेका छौँ, मुलुक ठुलो क्राइसिसमा जाँदैछ, ठुलो दुर्घटनामा जाँदैछ, यसलाई जोगाउनको निम्ति को कोले कहाँ कहाँबाट कति त्याग गर्न पर्ने हो हामी गर्न तयार छौँ। हामीले यही भनेका छौँ। हाम्रो महासचिवले भन्नुभयो, हामीलाई अशान्तिको आरोप लगाइरहँदाखेरि, हामीलाई आतङ्ककारीको आरोप लगाइरहँदाखेरि हाम्रो महासचिवले भन्नुभयो, कम्युनिस्टहरू शान्तिका दूत हुन्, कम्युनिस्टले चाह्यो भने विश्वभरि शान्ति स्थापना गर्न सक्छ, यही सन्देश लिएर तपाईँहरू जनताको बिचमा जानुहोस् भन्नुभयो। हामी यो सन्देश लिएर आएका छौँ। हामीले भन्यौँ, नेपालका राष्ट्रिय पुँजीपति वर्गहरू, राष्ट्रिय व्यवसायहरू, उनको व्यवसायको ग्यारेन्टी हुनपर्छ, उनको व्यवसायको सुनिश्चितता यो राज्यले गर्नुपर्छ। यदि यो गर्न सक्दैन भने नेपालमा विद्रोह भइहाल्छ। हामीले हतियार उठाए पनि नउठाए पनि, हामीले सेना बनाए पनि नबनाए पनि अर्कोले त बनाइहाल्छ। प्रचण्ड कमरेडले सबै लडेर बुझाउनु भएको होइन, 35,000 जनमुक्ति सेना, 5,000 हतियार। यदि हामीलाई आतङ्ककारी देख्ने हो भने हामीले काङ्ग्रेसलाई प्रश्न गर्ने कि नगर्ने? तपाईँहरूले 7 सालमा गरेको विद्रोह के हो? हामीलाई आतङ्ककारी देख्ने हो भने 28 सालमा केपी शर्मा ओलीहरूले गरेको विद्रोह के हो? यदि हामीलाई आतङ्ककारी देख्ने हो भने 10 वर्ष जनयुद्धको नेतृत्व गर्दै गर्दा प्रचण्ड कमरेड तपाईँलाई जनताले के देख्ने हो? यदि त्यो क्रान्ति थियो भने, त्यो विद्रोह थियो भने, त्यो जनताको पक्षमा थियो भने आज पनि हामी जनताको पक्षमा छौँ। यदि त्यो तपाईँले गरेको युद्ध, तपाईँले गरेको क्रान्ति त्यो एउटा विध्वंसकारी षड्यन्त्र थियो भने त्यसको विरुद्ध हामी आज पनि सडकमा छौँ। अहिले पनि भनिरहेका छौँ। तपाईँले शहीदको रगतहरू बिर्सिनुभयो होला, तपाईँले बेपत्ता योद्धाहरूको योगदान बिर्सिनुभयो होला, तपाईँले जनमुक्ति सेनाको लगानी बिर्सिनुभयो होला, तर हामीले बिर्सेका छैनौँ। हामी अझै पनि भन्दैछौँ र अझै पनि हाम्रो प्रतिबद्धता छ। हामी फेरि 1 वर्ष 2 वर्ष होइन, 1000 वर्ष जेल जान परे पनि जान तयार छौँ, 1000 चोटि शहीद हुन परे पनि हामी हुन तयार छौँ, तर नेपाली जनताको मुद्दा हामी छोड्दैनौँ। शहीदका सपनाहरू पुरा गर्ने बाटो हामी छोड्दैनौँ, बेपत्ताको सपनाहरू पुरा गर्ने बाटो हामी छोड्दैनौँ। हामीले यो भनिरहेका छौँ। अनि यो भन्दै गर्दाखेरि हामीलाई आतङ्ककारी देख्ने, यो भन्दै गर्दाखेरि हामीलाई अशान्ति विरोधी, शान्ति विरोधी देख्ने, अनि तपाईँहरूले मान्छे काटेको चाहिँ क्रान्ति हुने, तपाईँहरूले नेपाली जनताको छोराछोरीहरूलाई बलिदान गराएको चाहिँ शान्ति क्रान्ति हुने, अनि हामीले यो कुरा गर्दै गर्दाखेरि हामी आतंककारी हुने, यो कुरा हामीलाई स्वीकार्य छैन। हामीले यही भन्यौँ। यो भन्दै गर्दाखेरि अहिले हामीले भनेका छौँ, नेपालमा आज मजदुर र किसानहरू मात्र पीडित छैनन्, नेपालमा आज युवाहरू मात्र पीडित छैनन्, आज राष्ट्रिय पुँजीपति वर्गहरू पनि पीडित छन्। हामीले भनेका छौँ। अचम्मको कुरा के छ भने पोखरा लगायत धेरै जिल्लाहरूमा ठुल्ठुला राष्ट्रिय पुँजीपति वर्गहरू आज पीडित छन्। आज वित्तीय पुँजीले, वित्तीय संस्थाले यसरी मान्छेलाई ठगेको छ कि उसको उठीबास लागेर सडकमा आउने स्थिति बनेको छ। हामीले देखेका छौँ, हाम्रो कार्यालयमा यस्ता मुद्दाहरू आएका छन्। हामीले भन्यौँ, यो राज्यले न्याय देऊ न त, यहाँको अदालतले न्याय देऊ, यहाँको एसपी र डिएसपी साहबहरूले न्याय दिनुहोस्। मान्छे त्यहाँ न्याय पाए हामी तिन किन आउँछ? तपाईँले न्याय दिनुहुन्छ भने मान्छे विद्रोही खोज्दै आउँछ, विप्लव खोज्दै जङ्गलमा पुग्छ मान्छे, गाउँ गाउँ पुग्छ। जब तपाईँहरूले न्याय दिन सक्नुहुन्न नि, मान्छे विद्रोही शक्ति खोज्दै आउँछ। यो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा इतिहास हो। हामी हिजो जनयुद्धमा हुँदै गर्दाखेरि पनि पोखराका मान्छेहरू सिक्लेसका कुना कुनामा हामीलाई न्याय चाहियो भनेर जानुहुन्थ्यो। महेन्द्र पुलका मान्छेहरू लुम्रे घान्द्रुकतिर हामीलाई न्याय चाहियो भन्दै जानुहुन्थ्यो। यदि यो व्यवस्थाले नागरिकलाई न्याय दिन सकेको भए, सक्छ भन्ने लागेको भए के नेपाली जनताहरू विद्रोही शक्ति खोज्दै जानुपर्छ? अनि आफू न्याय दिन नसक्ने, जनतालाई अधिकार दिन नसक्ने, जनताको पक्षमा फैसला गर्न नसक्ने, अनि जनताको पक्षमा उभिएर भाषण गर्ने, कोर सभामा बोल्ने, कोर सभामा सहभागी नेता कार्यकर्तालाई गिरफ्तार गरेर विप्लवलाई सिद्ध्यायौँ भन्ने सपना देख्ने यदि कोही दुस्साहस गर्छन् भने तिनले आफ्नो उल्टो दिनको गिन्ती सुरु गरे हुन्छ। हामी यही भनिरहेका छौँ। हामी नेपाली जनताप्रति, नेपाल राष्ट्रप्रति अझै पनि गम्भीर छौँ। राष्ट्रिय पुँजीपति वर्गको निम्ति हामी अझै पनि गम्भीर छौँ। हामीले देख्यौँ, म यहाँ आइसकेपछि पनि हाम्रो कार्यालयमा एउटा मुद्दा आयो। हाम्रो नाम सार्वजनिक गर्दा पनि खासै फरक नपर्ला भन्ने लाग्छ। चाइनिज पुलभन्दा पारी एउटा अर्जुन पौडेल भन्ने साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। उहाँले माछापुच्छ्रे ब्याङ्कबाट लोन निकाल्नुभयो। लोन निकाल्यो, ब्याङ्कले बेइमानी गरेर उहाँको लिलामी गरिदियो। उहाँलाई नोटिस पनि जारी गरेन, छलफलमा पनि उहाँलाई बोलाएन। अनि उहाँ अड्डा, अदालत, वकिल, एसपी, उहाँ प्रजातान्त्रिक आन्दोलनको एउटा सिपाही हो, त्यसकारण उहाँ नेपाली काङ्ग्रेसको कार्यालयमा पनि जानुभयो। यदि नेपाली काङ्ग्रेसले न्याय दिन सकेको भए, यदि यहाँको अड्डा र अदालतले न्याय दिन सकेको भए काङ्ग्रेस पृष्ठभूमिको मान्छे विप्लव माओवादी खोज्दै हिँड्न पर्थेन। यो कुरा त ध्रुव सत्य कुरा हो नि। अनि तपाईँहरू न्याय दिन नसक्ने अनि हामी न्याय दिन्छौँ भनेर जनताको बिचमा जाँदै गर्दाखेरि हामीलाई जेल हाल्ने साहस गर्ने, यो कुरा हामीलाई कसरी स्वीकार्य हुन्छ? हामी परिआए सडकमा मर्न पनि तयार छौँ, लाठी मात्र होइन गोली खान तयार छौँ हामी यहाँ। हामीले भनेको यही त हो, जनताको पक्षमा बोल्दै गर्दाखेरि कसैले हामीलाई सिद्ध्याउने साहस गर्छ भने हामी हाँसी हाँसी छाती थाप्न तयार छौँ, देशको निम्ति फेरि बलिदान गर्न तयार छौँ। यो कुरा तपाईँहरूको बिचमा हामी राखिरहेका छौँ। यो भनेर हामी बडो दुःखका साथ 2 वर्ष भन्नुहोस् न, प्रतिबन्धको 2 वर्ष हामीले दुःखका साथ जनताको बिचमा बसेर, जेलमा बसेर, हिरासतको चिसो चिडीमा बसेर अझै पनि जनताको मुद्दालाई समातेर यहाँसम्म आएका छौँ। यसकारण हामीले भन्छौँ, हामी हाम्रो नेता र कार्यकर्ता कमरेडहरू, हाम्रा परिवारहरूलाई, हाम्रा जनताहरूलाई अहिले पनि अपिल छ, यो पार्टीबाट गद्दारी हुँदै हुँदै हुँदैन। हामी गद्दार गर्नको निम्ति जेल बसेको होइन, हामी गद्दार गर्नको निम्ति 12 जना साथीहरूलाई गुमाएर यहाँ आएका होइनौँ। हामी भनेका छौँ, सुकुम्बासीको अधिकारको निम्ति हामी आफ्नो घाँटी काट्न तयार छौँ, दलितहरूको अधिकारको निम्ति हामी आफ्नो घाँटी काट्न तयार छौँ, तर तपाईँहरूलाई धोका हुँदैन। युवाहरूको भविष्यको सुनिश्चितता गर्नको निम्ति, उहाँहरूको भविष्यलाई सुन्दर बनाउनको निम्ति यो मुलुकका क्रान्तिकारीहरू आफूलाई रेत्न तयार छन्। त्यसकारण हामी युवा साथीहरूलाई भन्छौँ, विदेशीको गुलाम हुनुभन्दा भाडाको सिपाही हुनुभन्दा राष्ट्रिय स्वाधीनताको सिपाही भएर बलिदान गर्न तयार हुनुहोस् युवाहरू। हामी यो भनिरहेका छौँ। यो भन्दै गर्दाखेरि हामी कसरी आतंककारी भयौँ? यो भन्दै गर्दाखेरि हामी कसरी शान्ति विरोधी शक्ति भयौँ? हाम्रो यो प्रश्न संसदवादी दलहरूलाई हामीले प्रश्न गरिरहेका छौँ। तपाईहरूबाट यो मुलुकको भविष्य फेरिने कुरा सम्भव छैन। यदि हुन्थ्यो भने संसदीय व्यवस्था लागू भएको 50 वर्ष भइसक्यो। मुलुक दिन प्रतिदिन गरिबीको रेखामुनि जाँदैछ। नागरिकहरू, मैले अघि नै भने, मजदुर त परै जाओस्, किसान त परै जाओस्, हिजो मै हुँ भन्ने राष्ट्रिय पुँजीपति वर्गहरू आज सडकमा रोडपति हुने स्थिति आयो। अनि तपाईहरूबाट राष्ट्रको विकास भयो? अनि तपाईहरूबाट राष्ट्रिय पुँजीपति वर्गको संरक्षण भयो? हामीले भन्यौँ, यो सरकारका मन्त्रीहरूले भने एनसेलले कर तिरेन, एनसेलले राजस्व तिरेन, एनसेलले नेपाल सरकारलाई बुझाउन पर्ने आफ्नो स्वामित्व अन्तर्गतको कर तिर्न पर्थ्यो, तिरेन। हामीले मन्त्रीहरूलाई माग्नुहोस् भन्यौँ, सरकारलाई माग्नुहोस् भन्यौँ, उहाँहरूले माग्दा टेरेन, दिएन। नदिइसकेपछि हामीले हान्यौँ नि त, जनताले त्यसको प्रतिकार गर्यो। अनि त्यही मुद्दालाई इस्यु बनाएर हामीलाई जेल हाल्ने दलाल पुँजीपति वर्गहरूले नेपालबाट अरबौं अरब शोषण गरिरहेका छन्। हिजो एउटा सामन्तले गाउँमा 100 रुपियाँ ब्याज लगाए बापत 5 रुपियाँ लिन्थ्यो, तर आज एनसेलले तपाईलाई 40 रुपियाँ लोन दिए बापत 2 रुपियाँ 55 पैसा ब्याज काटिरहेको छ। यो शोषण होइन? अनि यो शोषणको अन्त्य हुनपर्छ भन्यौँ हामीले। आज वित्तीय संस्थाहरू, माछापुच्छ्रे ब्याङ्क जस्ताहरू, एभरेस्ट ब्याङ्क जस्ता ब्याङ्कहरूले पहिला घर घरमा आएर सर मेरो खाता खोल्न पर्यो हाम्रो ब्याङ्कमा, हाम्रो ब्याङ्कबाट लोन लिन पर्यो भन्छ, अनि पछि पत्तै नपाउने गरिकन उसको घर लिलाम गरिदिन्छ। अनि यो जनतामाथिको शोषणको अन्त्य हुनपर्छ भन्ने कुरा हामीले गलत भन्यौँ। यो कुराको अन्त्य गरिनुपर्छ, यो राज्यले गर्नुपर्छ। राज्यले गरेन भने हामी गर्छौँ, यही त भन्यौँ हामीले। यो भन्दाखेरि अपराधी कसरी भयो? यसकारण आदरणीय जनसमुदायहरू, मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, तपाईँहरू पनि हामीसँग धेरै पूर्वाग्रही नहुनुहोस् भन्ने छ हाम्रो कुरा। हामीले उठाएका मुद्दा तपाईँहरूको पनि हो। तपाईँ वर्दी लाउनुभन्दा पहिला नागरिक हो। म यो पार्टीको नेता भएर यहाँ भाषण गर्नुभन्दा पहिला नेपाली नागरिक हो। त्यसकारण हामीले नागरिकको समस्या उठाइरहेका छौँ। त्यसकारण हाम्रो साथीहरूलाई, मित्रहरूलाई गिरफ्तार गर्दै गर्दाखेरि, बन्दुक तेर्साउँदै गर्दाखेरि एकचोटि सोच्नुहोला, तपाईँको बुटमा भएको भ्रष्टाचारको मुद्दा हामीले उठाएका छौँ, तपाईँले लगाएको वर्दीको टाकमा भएको भ्रष्टाचारको मुद्दा हामीले उठाएका छौँ, तपाईँले खाने अफिसरको चामल र तपाईँले खाने चामलको बीचको भ्रष्टाचारको कुरा हामीले उठाएका छौँ। यसकारण यो मुद्दा तपाईँको पनि हो। त्यसकारण अब होस गर्नुहोला तपाईँहरूले पनि। विप्लवका कार्यकर्तालाई समाउँदै गर्दाखेरि, बन्दुक तेर्साउँदै गर्दाखेरि यी त हाम्रै लागि लडेका हुन् भन्ने कुरा बुझ्नुहोला। कर्मचारी मित्रहरूलाई हाम्रो अनुरोध छ, अलि बढी हाम्रो सरकारी वकिल र न्यायाधीश मित्रहरूलाई हाम्रो आग्रह छ, मुद्दा लाउँदाखेरि जे पाए त्यही नलगाउनु होला। हाम्रो मुस्ताङको इन्चार्जलाई समातियो, राजनीतिक मुद्दामा समातेर 10 किलो गाँजा हालेर गाँजाको मुद्दा लगायो। यस्तो नगर्नु होला। यदि यस्तो गर्नुहुन्छ भने तपाईँको पनि हिसाब किताब हुन्छ। के हामी दलालहरूको मात्र हिसाब किताब गर्छौँ? हाम्रा नेता र कार्यकर्तालाई गिरफ्तार गर्ने, सुराकी गर्ने मान्छेहरूको पनि हिसाब किताब गरिन्छ। यही कुरा त भनेको हामीले। हामी खाई नखाई देश र जनताको निम्ति मर्न तयार हुने हिँडेका छौँ झोला बोकेर, अनि हाम्रो विरुद्ध षड्यन्त्र गरिन्छ भने अनि त्यो षड्यन्त्रको विरुद्ध हामीले सङ्घर्ष नगर्ने, गर्न पर्यो नि त, गर्छौँ भनेका छौँ हामी। यसकारण हामी अझै पनि नेपाली जनताको भविष्यको निम्ति, नेपाल राष्ट्रको भविष्यको निम्ति हामी गम्भीर छौँ। यसकारण हामी शान्ति प्रक्रियामा आएका हौँ, यसकारण हामी वार्तामा आएका हौँ। कसैले यसलाई कमजोरीको रूपमा बुझ्छ भने, विप्लवका पार्टीका नेता कार्यकर्ता सब जेल परेर सिद्धिए भनेर कसैले बुझ्छन् भने यो तपाईँहरूको बुझाइ गलत हो। हामी शान्तिको सन्देश लिएर आएका हौँ। हामीले भन्यौँ भारतीय साम्राज्यवादको हस्तक्षेप नेपालमा बढी भयो, यो कुरा छ्याङ छ्याङती देखिया छ नि त। आज साम्राज्यवादको हस्तक्षेप बढी भयो, यसको विरुद्ध सम्पूर्ण नेपालीहरू एक भएर लडौँ। काङ्ग्रेस, एमाले, माओवादी केही नभनौँ, यही त भनेको हामीले नागरिक भएर स्वतन्त्र सार्वभौम सत्ताको एउटा नागरिक भएर विदेशी हस्तक्षेपको विरुद्ध लडौँ, यही भनिरहेका छौँ। अनि यो भन्दै गर्दाखेरि हामीलाई सिद्ध्याउने चाहना राख्ने मित्रहरू कुनै दिन तपाईँहरू सिद्धिने दिन आउन सक्छ, यो कुरा ख्याल गर्नुहोला। हामी राष्ट्र निर्माणको निम्ति अझै पनि गम्भीर छौँ। हामीले देख्यौँ पोखराको फेवातालको जग्गा हरायो, पोखराको बेगनासतालको जग्गा हराएको छ। केही वर्ष अगाडि यहाँ पोखरा सभागृह खान लागेको थिए, केही वर्ष अगाडि हिमागृह खान लागेको थियो। त्यो बचाउने शक्ति त हामी हो नि। पोखराका जनताहरूलाई यो कुरा थाहा छ, यहाँका पत्रकार मित्रहरूलाई यो कुरा थाहा छ। लेखनाथमा रोपनीका रोपनी जग्गा यहाँका दलालहरूले खान लागेका थिए। त्यो जग्गा जोगाउने मान्छे त हामी हो नि, त्यो शक्ति त्यो पार्टी त हामी हो नि। यिनीहरू निर्वाचन जित्ने हामीले भन्यौँ, अहिले पनि हाम्रो बहस छ भन्नुहोस् न, काङ्ग्रेस, एमाले, माओवादी सबैसँग हाम्रो बहस छ। अब हामी खुलम खुला भन्नेवाला छौँ। काङ्ग्रेसका मित्रहरू, तपाईँको बीपीले भनेको प्रजातान्त्रिक समाजवाद के हो? मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवाद के हो? प्रचण्ड कमरेडहरूले भनेको 21औं शताब्दीको जनवाद भनेको के हो? के तपाईँहरूले भनेको समाजवादले, तपाईँहरूले भनेको जनवादले यहाँको सार्वजनिक सम्पत्ति खाऊ भन्छ? तपाईँले चुनाएर पठाएका, तपाईँले माथिबाट हात राखिदिएर यहाँ चुनिएका मान्छेहरूले जनताको सम्पत्ति अतिक्रमण गर्दै गर्दाखेरि जनताले विरोध गर्न नपाउने यो खालको समाजवाद तपाईँहरूले खोज्नु भएको हो भने यसको विरुद्ध नेपालमा सङ्घर्ष हुन्छ, यसको विरुद्ध नेपालमा विद्रोह हुन्छ। त्यो विद्रोहको नेतृत्व हामी गर्छौँ। हामीले यही भनिरहेका छौँ। हामीले देख्यौँ नि त, पार्टीको महाधिवेशन गर्यो, 2 वर्ष महासचिव भयो, बालुवाटारको जग्गै खाइदिने, ललिता निवासको जग्गै खाइदिने, मन्त्री भयो, लाख करोड छोड्नुहोस् न, अरबको भ्रष्टाचारको कुरा आउने। अनि यही नेता यही पार्टीबाट नेपाली जनताले आफ्नो भविष्य सुन्दर देख्दैन। हामीले यही भनेका छौँ। त्यसकारण दलाल संसदीय व्यवस्था यो पुँजी उनीहरूको, पैसा उनीहरूको, माफियाहरूको, मान्छे बेच्ने दलालहरूको व्यवस्था हो। यसकारण यो व्यवस्थाको अन्त्य हुनपर्छ, खारेजी हुनपर्छ र वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ। यही भनेका छौँ हामी। जहाँ तेरो र मेरो भन्ने पनि केही नहुने, त धनी र म गरिब भन्ने पनि नहुने, सबै नागरिक धनी। नेपालका युवाहरू पढेपछि विदेश आफ्नो रोजीरोटीको निम्ति जान नपर्ने, पढ्न पाइएन भनेर मान्छे रुँदै हिँड्न नपर्ने, त्यो खालको व्यवस्थाको कल्पना हामीले गरेका छौँ नि। म दलित भएँ त्यसकारण म पछाडि परेँ, मलाई हेपियो, यो खालको विषयवस्तु नउठ्ने खालको व्यवस्था हामीले ल्याउन खोजेको हो नि। म महिला भएँ, महिला भएकै कारणले मलाई पछाडि पारियो, यस्तो नहोस् भन्ने खालको व्यवस्था ल्याउनको निम्ति हामीले सङ्घर्ष गरेको नि। हामीले यो सबै मुद्दा उठाउँदै गर्दाखेरि जसरी आज हामीलाई सिद्ध्याउने सपना देखिँदैछ, यो दिवा सपना मात्र हुनेछ। कमरेडहरू, आदरणीय जनसमुदायहरू, हामी सम्पूर्णलाई अहिले पनि भनेका छौँ, अब हामी शान्तिपूर्ण राजनीतिमा आयौँ र अब हामीले भन्यौँ, हामीले नयाँ कुरा भनेका छौँ। अब दलाल संसदीय व्यवस्था हामीलाई स्वीकार्य छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, दलाल संसदीय व्यवस्थाले गर्ने निर्वाचन पनि हामीलाई स्वीकार्य छैन। हामीले भन्यौँ अब दलको निर्वाचन होइन, व्यक्तिको निर्वाचन होइन, यहाँ व्यवस्थाको निर्वाचन हुनपर्छ। दलाल संसदीय व्यवस्था ठिक कि वैज्ञानिक समाजवादी व्यवस्था ठिक? अब यो दुईटा इस्युमा नेपालमा निर्वाचन हुनपर्छ। हामी निर्वाचनको निम्ति तयार छौँ। यसको निम्ति जनमत सङ्ग्रह गरिनुपर्छ। त्यसकारण हामी शान्तिपूर्ण ढङ्गले हाम्रा मुद्दाहरू जनतामा लान तयार छौँ। यही भन्नको निम्ति हामी यहाँ उपस्थित छौँ। यदि योबाट, यो सम्झौताबाट, यो छलफलबाट कसैले हामीलाई धोका दिन्छ भने हामीले भनेका छौँ, आज काङ्ग्रेसका मित्रहरूले भन्नुभएको छ यो 3 बुँदेले पुग्दैन, 4 बुँदा हुन पर्थ्यो। विप्लवको पार्टीको सेना र हतियारको कुरा कता गयो यो भनिरहनु भएको छ। यस्तो वाइघात कुरा नगर्नुहोस् भन्ने छ हाम्रो कुरा।
यदि हामीले तपाईहरुसँग प्रश्न गर्न पर्यो भने तपाईहरुले 2007 सालमा बुझाएको सेना कता गयो? मुक्ति सेना, त्यति बेलाको हतियार खोइ भन्न थाल्यो भने तपाईहरुले के जवाफ दिनुहुन्छ? प्रचण्ड कमरेडलाई 35,000 जनमुक्ति सेनाले बोकेको हतियार 5,000 क्यान्टोनमेन्टमा बुझाउनु भयो, 30,000 हतियार खोइ प्रचण्ड कमरेड भन्नुभयो भने त्यसको जवाफ के दिनुहुन्छ? त्यसकारण यस्तो वाइघात कुरा नगर्नुहोस् भन्ने छ हाम्रो। हामीसँग सेना र हतियारको कुरा नगर्नुहोस्, त्यसले अशान्तितिर लान्छ, त्यसले विद्रोहतिर लान्छ। हामी त शान्तिपूर्ण ढङ्गले आएका छौँ। हामीले भन्यौँ यदि जनताले अधिकार पायो भने, जनता अधिकार सम्पन्न भयो भने हामीसँग भएको हतियार होइन, नेपाल प्रहरी र नेपाली सेनासँग भएको हतियार पनि कुहिएर जानेवाला छ। यदि जनता अधिकार सम्पन्न भएन भने, जनता सधैँ अन्यायमा परिरह्यो भने, राष्ट्र स्वाधीन भएन भने महेन्द्र पुलको घर घरबाट हतियार निस्किन्छ अनि त्यो खोजेर साध्य हुन्छ? पृथ्वी चोकको पसल पसलबाट हतियार निस्किन्छ अनि त्यो खोजेर साध्य हुन्छ? त्यसकारण हतियार र सेनाको कुरा नगर्नुहोस्। यो मान्छेलाई उक्साउने कुरा, जनतालाई उक्साउने कुरा, नेपाल प्रहरी र सेनाका मित्रहरूलाई उक्साउने कुरा, यस्तो वाइघात कुरा नगर्नुहोस् भन्ने छ हाम्रो। हामी शान्तिपूर्ण राजनीतिमा आइसक्यौँ। अब फेरि पुरानो कुरा गरेर नेपाललाई द्वन्द्वतिर फर्काउने दुस्साहस कसैले नगरियोस्। शासकहरू आफै युद्ध चाहने, हामीले भन्यौँ नि त, हामीले खुला मञ्चबाट भन्यौँ, गाउँ गाउँबाट भन्यौँ। यो भन्दै गर्दाखेरि प्रतिबन्ध लगाउने पनि आफै, आतङ्ककारी घोषणा गर्ने पनि आफै, आज फेरि शान्तिपूर्ण वातावरणमा ल्यायौँ भन्ने पनि आफै, हतियार छैन भन्ने पनि आफै। यस्तो नौटङ्कीपूर्ण राजनीति नेपालमा अहिलेका संसदवादी दलहरूले गरेको देख्दा हामी आफैलाई आश्चर्य लागिरहेको छ। राजनीति भनेको जनताको निम्ति हुनपर्छ। हामीले भन्यौँ नि, हामीले हिजो बुझ्दाखेरि माओवादी आन्दोलनमा लाग्दाखेरि हामीले बुझेको राजनीति भनेको हामी जनताको हली हुने हो, गोरु हुने हो, जनताको सेवाको निम्ति हामी जोतिने हो। यही कुरा प्रचण्ड कमरेडहरूले हामीलाई पढाएको होइन, यही कुरा हामीलाई बादल कमरेडहरूले पढाउनु भएको होइन। अनि आज जनतालाई छोडेर सिंहदरबारमा छिर्ने बित्तिकै जनतालाई लात हान्दै सिंह जसरी गर्जिने दुस्साहस गर्नुभएको छ, त्यो तपाईँको 2 दिनको सुख सहयोगको जीवन हो कमरेड। यो ध्वस्त हुनेवाला छ। ठुल्ठुला शासकहरू ध्वस्त भएका छन् अनि तपाईँको ध्वस्त हुने दिन धेरै लामो छैन। हामीले यही भनिरहेका छौँ। त्यसकारण आदरणीय जनसमुदायहरू, पत्रकार मित्र, सुरक्षाकर्मी साथीहरू, हामी अझै पनि गम्भीरताका साथ भनिरहेका छौँ, नेपाली जनताको भविष्यको निम्ति हामी गम्भीर छौँ। नेपाल राष्ट्रको निम्ति हामी अझै पनि गम्भीर छौँ। हामीले नेपाली जनताको, हामीले युवाहरूको, यहाँका किसानहरूको विडम्बना भन्नुहोस् न, दलाल संसदीय व्यवस्था खसीको टाउको राखेर।